ल सबै साथीहरूलाई नमस्कार। चाणक्य एकेडेमि र यस पढाइ सेवाको यो संयुक्त प्लेटफर्ममा सन्ध्याकालीन नमस्कार। म रेशम पराजुली आज आइसकेको छु तेस्रो क्लासको लागि। हिजो हामीले प्रतिज्ञा गरे अनुसार, बाचा गरे अनुसार आज नेपाल प्रहरीको सामान्य जानकारी के छ र यसको इतिहास के छ भन्ने बारेमा हामी के लाएर हामी अगाडि बढ्नेछौँ। साथीहरू सबैजना तयार हुनुहुन्छ? मेरो आवाज र भिडियो कस्तो आएको छ एकचोटि यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, आवाज र भिडियोलाई। ल, चाणक्य एकेडेमि एन्ड ट्रेनिङ सेन्टर साइडमा देखाएको चाहिँ उसमा चाहिँ फेसबुक पेजमा गएर यहाँले चाहिँ कमेन्ट गरिदिनु भयो भने तत्कालका तत्कालै मैले चाहिँ यहाँहरूको कमेन्ट देख्न सक्नेछु र कमेन्टलाई मैले निश्चित रूपमा पनि तपाईँको समस्या समाधान गर्नलाई प्रयत्न गर्नेछु। आज हामी नेपाल प्रहरीको यो पेसागत अभिवृद्धि सन्दर्भमा प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको लागि हिजो मैले कोर्स पनि अस्ति पनि ब्रिफिङ गरिसकेँ। कोर्स चाहिँ सिमिलर छ, केही कुरा मात्रै फरक छ। 95% बाटो हाम्रो एउटै पर्छ, 5% चाहिँ हामी बाटो फरक पर्ने हुनाले त्यसलाई त्यही ढङ्गले हामी चाहिँ सम्बोधन गर्नेछौँ है त साथीहरू। ल, मेरो आवाज सुनिएछ भने एकचोटि कमेन्ट गरिदिनु होला। राम्रो छ सर भन्नुभएको छ पुरुषोत्तम यादवजीले, धन्यवाद। आवाज राम्रो भइदिएको भए धेरै नै सुविधाजनक हुन्छ, त्यसको लागि म फेरि आभार व्यक्त गरेँ। अरू साथीहरू पनि हुनुहुन्छ होला। र आज हामी चाहिँ सबभन्दा पहिला अब यो सेवा पढिरहँदाखेरि, पेसागत अभिवृद्धि परीक्षण पढिरहँदाखेरि सबैभन्दा पहिला प्रहरी के हो भन्ने कुरा हाम्रो टपिक्सको पहिलो विषयवस्तु पनि हो। यो प्रहरी परिचय भन्ने छ एक नम्बर 1 टपिक। नम्बर 2 मा चाहिँ सुरक्षा व्यवस्थापन भन्ने छ 2। नम्बर 3 मा यहाँलाई थाहा छ अपराध अनुसन्धान भन्ने। नम्बर 4 प्रहरी व्यवस्थापन। नम्बर 5 च्याप्टरको रूपमा रहेको छ कानुनसँग सम्बन्धित कुरा। र नम्बर 6 मा पिबिटी प्रोफेसनल बिहेभियर टेस्ट। यसरी चाहिँ हाम्रो कोर्स छ भने आज हामी चाहिँ सेवा सम्बन्धी विषयमा प्रहरीको बारेमा चाहिँ जानकारी लिन्छौँ है त साथीहरू। प्रहरीको बारेमा जानकारी लिइरहँदाखेरि मेरो स्लाइडबाट तपाईँले देख्न सक्नुहुन्छ विश्वमा नेपाल, विश्व र नेपालमा प्रहरी सन्दर्भमा मैले केही कुरा यहाँलाई चाहिँ अवगत गराउँछु। सबैभन्दा पहिला चाहिँ प्रहरी भन्ने कुरा के हो भने पुलिस शब्द फ्रेन्च भाषाको पोलिटियाबाट आएको हो, जसको अर्थ सहर वा सरकार भन्ने हुन्छ। पोलिटियाबाट, पोलिटिया हुँदै पोलिटियाबाट आएको हो र जसको अर्थ सहर वा सरकार भन्ने हो। प्रहरी अहिले हामीले के भन्छौँ त, सरकारको चाहिँ फ्रन्टलाइन एजेन्सी भन्छौँ। हेर्नुहोस् त, सुरुबाट नै के रहेछ त, यो फ्रेन्चबाट आएको रहेछ। फ्रेन्चको पोलिटिया हुँदै पोलिटियाबाट पुलिस शब्द आयो। र नेपालको हकमा चाहिँ हेर्ने हो भने तपाईँको चाहिँ नेपालको हकमा प्रहर प्रहरमा खटिएर ड्युटी गर्ने भएको हुनाले यसको चाहिँ नाम नेपाल प्रहरी भन्ने चाहिँ रहेको हामीले पाउँछौँ साथीहरू, ठिक छ। र विश्वमा कहिले हो त भन्दा 17औं शताब्दीमा सबैभन्दा पहिला यो प्रहरीको चाहिँ शब्दको सुरुवात गर्ने राजा लुइस चौधौँ, फ्रेन्चका राजा लुइस चौधौँ अत्यन्तै निरङ्कुश राजाको रूपमा हामी लिइन्छ। त्यति बेला पनि उहाँले निरङ्कुश भए तापनि सेना चलाउने अवस्थामा सेनाबाट जहिले पनि निरङ्कुश हुन्छ भन्ने कुरा सोचिन्थ्यो पहिला पहिलाको जमानामा, किनभने सेनाले आफ्नो चाहिँ भूमि जोगाउनको लागि चाहिँ बाह्य जनताहरूसँग बाह्य देशहरूमा आक्रमण गर्नुपर्ने जिम्मेवारी भएको हुनाले र आन्तरिक रूपमा परिचालन गर्दाखेरि अलिकति चाहिँ त्रसित वातावरण हुने हो कि भन्ने हिसाबमा थियो। त्यति बेला पनि 17औं शताब्दीमा फ्रान्सका राजा लुइस चौधौँले यो चाहिँ पुलिस शब्दको प्रयोग गरेका थिए। र आधुनिक रूपमा हेर्ने हो भने 19औं शताब्दीमा गएर फ्रान्स यो चाहिँ आधुनिक पुलिसका पिता रोबर्ट पिल हुन्, जो 1829 मा पहिलोपल्ट व्यावसायिक प्रहरीको स्थापना बेलायतमा गर्नुभएको थियो। हेर्नुहोस् त, यसरी चाहिँ आएको छ भने नेपालको हकमा हेर्दाखेरि लिच्छवीकालमा प्रहरी भन्ने खासै थिएन, हामी पढ्न पाउँछौँ। र मध्यकालमा जङ्गबहादुरको उदय भएपछि अलिकति प्रहरी सम्बन्धी व्यवस्थाहरू बिस्तारै अगाडि बढेको अवस्था छ साथीहरू। हेर्नुहोस् त, यस्तो शब्द तपाईँले सम्झिनु होला। पुलिसको शब्द नसोध्ला, तर हामी पुलिसको ओभरअल कुरा गर्दै गर्दा यो प्रहरीको बारेमा तपाईँले चाहिँ जान्नुपर्ने अवश्य छ। र विश्वमा यो हिसाबले अगाडि बढेको छ भने नेपालमा यसरी अगाडि बढेको छ साथीहरू। र अब नेपाल प्रहरीको परिचय, अब यो विश्वको कुरा सकाएपछि नेपाल प्रहरीमा चाहिँ परिचय हेरौँ, नेपाल प्रहरीको परिचय कस्तो छ, किनभने यसका सब टपिकहरू छन्। यो टपिकको बारेमा खासै व्याख्या हुन्न, लेखिन्न, तर यहाँभित्र अरू सब टपिक मात्रै लेख्दाखेरि नेपाल प्रहरीको परिचयको बारेमा त निश्चित रूपमा यहाँहरूले चाहिँ बुझ्नै पर्ने हुन्छ। नेपाल सरकार गृह मन्त्रालयमा रहेर देशको शान्ति सुरक्षा अमन चयन कायम गर्नु, अपराध नियन्त्रण गर्नु, घटित अपराधको अनुसन्धान गर्नु र त्यसरी अनुसन्धानबाट चाहिँ कानुनी दायरामा ल्याउनको लागि चाहिँ गठन भएको एउटा चाहिँ सुरक्षा सम्बन्धी सङ्गठन हो नेपाल प्रहरी। अहिले के छ, नेपाल सरकार गृह मन्त्रालयको मातहतमा छ। तालुक मन्त्रालय नेपाल प्रहरीको के हो त? गृह मन्त्रालय हो। यसको प्रमुख काम देशमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्नु हो र यदि गरिरहँदाखेरि विभिन्न अपराध र दैविक प्रकोप अर्थात् विपदले गर्दा जनताको शान्ति सुरक्षासँग बाँच्न पाउने अधिकार कुण्ठित हुने हुनाले त्यसको अनुसन्धान गर्ने दायित्व र जिम्मेवारी पनि नेपाल प्रहरीलाई लगाएको सङ्गठन हो यो। त्यस कारणले नेपाल प्रहरीलाई बुझ्दा जनताको एकदम समीपमा रहेर फ्रन्टलाइन एजेन्सीको रूपमा देशको चाहिँ फ्रन्टलाइन एजेन्सी जनतासँग चाहिँ अग्र पङ्क्तिमा रहेर चाहिँ जनताको शान्ति सुरक्षा अमन चयन कायम गर्नको लागि गठन भएको संस्था हो। अब यसलाई चाहिँ नेपाल प्रहरीलाई 2072 सालको संविधानले, खास गरेर नेपालको संविधानले धारा 268ले सङ्घ, प्रदेश र स्थानीय तहसम्म काम गर्ने गरी गठित संस्था हो, संविधानले चिनेको छ। यसभन्दा अगाडिका संविधानहरूमा नेपाल प्रहरीको बारेमा खासै उल्लेख भएको अवस्था थिएन। 2047 सालको संविधानमा राजप्रसाद सेवामा प्रहरी महानिरीक्षक पदेन सदस्य हुने बाहेकको चाहिँ प्रहरीको नाम निशाना संविधानमा थिएन। पछिबाट मात्रै अलिकति चाहिँ अन्तरिम संविधान आयो 2063मा थोरै, र 2072को संविधानमा, अहिलेको वर्तमान संविधानमा प्रहरीको लागि स्पष्ट व्यवस्था भएको, एकदम क्लियर कट संविधानले चिनेको, आइडेन्टिफाई गरेको संस्थाको रूपमा चाहिँ अहिले नेपाल प्रहरीलाई मानिन्छ भने प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071बाट परिचालित छ। नेपाल प्रहरीको आफ्नै ऐन छ जसले चाहिँ नेपाल प्रहरीलाई रेगुलेसन गरेको छ भने नेपाल प्रहरीको सो जुन ऐन छ 2012लाई व्याख्या गर्नको लागि थप कार्यविधि चाहिँ बताउनको लागि प्रहरी नियमावली 2071 सालमा आएको छ। हामीले योबाट चाहिँ परिचालित संस्था हो नेपाल प्रहरी है साथीहरू। अब सङ्गठनको कुरा गर्दाखेरि यसको संरचनाको कुरा हुन्छ। जहिले पनि सङ्गठनको संरचना पिरामिड आकारको मानिन्छ। प्राय चाहिँ चेन अफ कमान्डमा चल्ने, पद सोपानमा चल्ने कुनै पनि सङ्गठनहरूको चाहिँ आकार संरचना हेर्ने हो भने पिरामिड आकारको, माथि चुच्चो हुँदै तल पुग्दै पुग्दै गएको। प्रहरी प्रधान कार्यालय केन्द्रमा एउटा सानो छ भने त्यसपछिबाट विभिन्न विभागहरू छ, त्यसपछिबाट त्यसै गरी विभिन्न प्रदेश हुँदै हेर्ने हो भने होइन स्थानीय तहसम्म चौकीसम्म छ नि, हो त्यो हिसाबले हेर्दा पिरामिड आकारको तल फैलिँदै एउटा संस्थागत रूपमा त्यो छ। र दर्जागत हिसाबमा नि प्रहरी महानिरीक्षक सबभन्दा सिरेनमा टुप्पोमा छ, त्यसपछिबाट अलि तल गएर एआइजी अलि धेरै हुनुहुन्छ, डिआइजी अलि थोरै हुनुहुन्छ, त्योभन्दा धेरै एसएसपी, त्योभन्दा धेरै एसपी, त्योभन्दा धेरै डिएसपी, त्योभन्दा धेरै इन्सपेक्टर, त्योभन्दा धेरै वरिष्ठ सहीहरू, यसरी हुँदै जवानसम्म जाँदाखेरि माथिबाट चाहिँ क्रमशः पिरामिड आकारले बढ्दै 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 गएको सङ्गठन हो है साथीहरूले, यो हिसाबले बुझिदिनु पर्यो। र देशको आन्तरिक सुरक्षामा सबैभन्दा भित्री घेरामा रहेर शान्ति सुरक्षा सम्बन्धी जिम्मेवारी सम्हाल्दै आएको सङ्गठन हो। किनभने यो भित्री घेरामा कसरी हुन्छ भनेर भन्दाखेरि तपाईँलाई म यहाँ देखाउँछु। सुरक्षाको भित्री घेराको हिसाबले यहाँ एकछिन लेखौँ। यो सुरक्षाको तपाईँले अन्डा हिसाबले सोच्नुहोस् है, अन्डा आकारमा सोच्नुहोस्, उसिनेको अन्डा। यसको बाहिरी भाग के हो भनेपछि नेपालको सुरक्षा व्यवस्था हेर्ने हो भने बाहिरी भाग नेपाली सेना, बाह्य आक्रमणको लागि रोक्नको लागि नेपाली सेना बाहिरी घेरामा छ सुरक्षाको भने त्यसभित्रको अर्को एउटा घेरा छ, यो घेरा सेतो भाग भन्नुहोस्। सेतो भागमा के छ? सशस्त्र प्रहरी, सशस्त्र प्रहरी बल रहेको छ साथीहरू। भने अब यो सबैभन्दा भित्री घेरामा यो येलो पार्ट येलो हेर्नुहोस्, हेर्नलाई भयो हार्ड पार्ट बाह्य कभर है। यसरी भित्री पार्टमा यहाँ नेपाल प्रहरी हेर्नुहोस् त। त्यस कारणले भनिन्छ यो सुरक्षाका तीनवटा घेरा मध्येमा चाहिँ सबैभन्दा भित्री घेरामा नेपाल प्रहरी छ भनेर भन्ने कारण पनि त्यही नै हो। र यी तिनैवटै तहमा यहाँदेखि यहाँसम्म हेर्ने हो भने राष्ट्रिय अनुसन्धान विभागले, राह विभागले विभिन्न किसिमका इन्टेलिजेन्सहरू दिएर नेपाल प्रहरीलाई भित्री घेरामा र बाहिरी त्यसको बिचको घेरामा सशस्त्र प्रहरी बललाई र नेपाली सेनालाई बाहिरी घेरामा समेत देशलाई चाहिने आवश्यक सूचना उपलब्ध गराएर सुरक्षाको चाहिँ दरिएको सङ्गठन हुन्छ। यहाँ घेरा देखिँदैन उसको घेरा, तर तिनै तहमा राष्ट्रिय अनुसन्धान विभागले यो चाहिँ सहयोग गरेको हुन्छ। त्यो हिसाबले हामीले सुरक्षा घेरा भनिन्छ। त्यस कारणले गर्दा देशको आन्तरिक सुरक्षामा हेर्नु त आन्तरिक सुरक्षामा सबैभन्दा भित्री घेरामा रहेर हैन सुरक्षा सम्बन्धित जिम्मेवारी सम्हाल्दै आएको हिसाबमा हामी लिन सक्छौँ। ल यो मैले मेटेँ, यहाँहरूले यसलाई हेर्नु होला। देखिया छ साथीहरू, ल भन्नु होला है। मुलुकी फौजदारी अपराध संहिता 2074 को अनुसूची 1 मा उल्लेखित सरकारवादी मुद्दा अनुसन्धान र तहकिकात गर्ने जिम्मा पाएको सङ्गठन। अरू सुरक्षाले चाहिँ आफ्नो जिम्मेवारी पाएका छन्, त्योभन्दा बाहेकको चाहिँ नेपाल प्रहरीले पाएको स्वतन्त्र एउटा के हो, प्रोपर्टीको रूपमा रहेको सबभन्दा सुन्दर पक्ष अनुसन्धान र तहकिकात। फौजदारी मुद्दाको मुद्दा दुई किसिमका छन् भाइ बहिनीहरू। एउटा चाहिँ देवानी मुद्दा हो, त्यो सम्पत्ति र पद र प्रतिष्ठासँग सम्बन्धित मुद्दा हो, त्यो चाहिँ दुनियाँवादी हुन्छ भने अर्को चाहिँ फौजदारी मुद्दा हो, त्यो सरकारवादी हुन्छ, यो अपराधसँग सम्बन्धित मुद्दा हुन्छ। त्यस कारणले त्यो मध्येमा यो फौजदारी कसुर गम्भीर प्रकृतिको कसुर हुने हुनाले यसको अनुसन्धान र तहकिकात गर्नको लागि सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यो सरकारको महत्त्वपूर्ण एजेन्सीको रूपमा रहेर नेपाल प्रहरीले अरू सुरक्षा निकाय सबैले सुरक्षा गर्ने, विपद व्यवस्था गर्ने, सबैको आफ्नो म्यान्डेट छ, सबैको साझा म्यान्डेटको रूपमा रहेको छ भने नेपाल प्रहरीको अनुसन्धान गर्ने दायित्व र जिम्मेवारी सिङ्गल म्यान्डेटभित्र पर्छ, अरू सुरक्षा निकायको चाहिँ पर्दैन। त्यस कारणले पनि यसलाई हामीले परिचय दिँदाखेरि हामी के भन्छौँ भन्दा मुलुकी फौजदारी अपराध संहिता 2074 को अनुसूची 1 मा उल्लेखित भएका सम्पूर्ण फौजदारी मुद्दा, सरकारवादी मुद्दाको अनुसन्धान र तहकिकात गर्ने कार्य नेपाल प्रहरीले गर्छ। त्यस कारणले यो ढङ्गले तपाईँले नेपाल प्रहरीलाई बुझ्नुपर्ने हुन्छ। देशभित्र मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा पनि शान्ति कायम गर्नको लागि चाहिँ आफ्नो विशिष्ट क्षमता देखाइसकेको सङ्गठन हो। खास गरिकन 2048 सालदेखि हाम्रो चाहिँ पहिलो मिसन नेपाल प्रहरीको पूर्व युगोस्लाभियामा गइसकेर विश्वमा शान्ति स्थापना गर्नको लागि नेपाल प्रहरीले अहम भूमिका खेलेको छ। त्यसपछिका करिब 30वटा मिसनमा 30वटा देशका 29-30वटा देशका 35 जति 34-35वटा मिसनमा प्रहरीले चाहिँ आफ्नो कार्यकुशलता देखाइसकेको छ। त्यस कारणले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि यो चाहिँ त्यति नै रूपमा आफूलाई क्षमता प्रदर्शन गरिसकेको सङ्गठनको रूपमा हामीले बुझ्नुपर्ने हुन्छ भने इन्टरपोलको हिसाब किताबबाट 2024 सालबाटै नेपाल इन्टरपोलको 100औं सदस्य भइसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा एक्सपोज हुन थालेको हो र यो ढङ्गले तपाईँले नेपाल प्रहरीलाई बुझ्नुपर्छ। नेपाल प्रहरीको परिचय लेख्नुहोस् भनेर आउँदैन, नआउला क्वेसन, तर हामीले सेवा सम्बन्धी विषय पढिरहँदाखेरि नेपाल प्रहरीको बारेमा तपाईँले चाहिँ बुझ्नु भएन भने सेवा बुझ्नलाई अत्यन्तै कठिन पर्ने हुनाले यति कुरा मैले यहाँहरूलाई चाहिँ अवगत गराएँ। र कसैको केही कमेन्ट छ, बुझ्नुभएको छैन भने भन्नुहोला। र मलाई कल्पना धामीजीले गुड भन्नुभएको छ, पुरुषोत्तम सरले राम्रो सर भन्नुभएको छ, मनिला राणाजीले यसको पिडिएफ नोट आउँछ हो सर जुममा? एकदमै आउँछ, जुम एड गरिसकेपछि तपाईँहरूलाई सबै आउँछ। र यो पढाइ सेवा र यो चाणक्य एकाडेमीको संयुक्त प्लेटफर्मबाट हामीहरूले यहाँहरूलाई चाहिँ सहजीकरण गरेका छौँ। थोरै शुल्कमा, न्यूनतम शुल्कमा अत्याधिक असाध्यै उच्च कोटिको चाहिँ हामी क्लासहरू प्रोभाइड गर्ने जमर्को गरिराखेका छौँ र विगतलाई पनि यहाँले हेर्न सक्नुहुन्छ, त्यो ढङ्गले चाहिँ हुन्छ र तपाईँहरूले पाउनुहुन्छ, यसमा ढुक्क हुनुहोस् है। साथीहरू अरू केही कमेन्ट छ भने पनि लेख्नुहोस्, बिस्तारै पढौँला। अब चाहिँ बुझ्दाखेरि बिस्तारै हो, स्पिड त हाम्रो स्पिडै हुन्छ। आजै 3वटा क्लास भइसकेको छ, आइक्यूको, सामान्य ज्ञानको र अहिले सेवाको। दिनमा 3-3वटा क्लास तपाईँलाई उच्च स्तरबाट हामीले अगाडि बढाएर लैजान्छौँ है त साथीहरू। ल अब यति भनिसकेपछि अब एकदमै अब अहिलेको चाहिँ बुझ्नुपर्ने नेपाल प्रहरीको परिचय के हो भन्दा प्रदेश प्रहरीमा समायोजनको पर्खाइमा रहेको छ। अहिलेसम्म सङ्घीयतामा गएको नेपाल धेरै भइसक्यो, तर प्रदेश प्रहरीमा चाहिँ समायोजन भइसकेको अवस्था छैन। संविधानको धारा 268 ले नेपाल प्रहरी प्रदेश प्रहरीमा सँग चाहिँ समायोजन भएर जाने आउँछ, मैले भनिसकेँ, पिडिएफ आउँछ, हाम्रो रेकर्ड छ, रेकर्ड हामी सम्पूर्ण पिडिएफहरू यहाँको प्रोपर्टीको लागि पठाउँछौँ र हामीले दिएको प्रोपर्टी अलि सुरक्षित राख्नुहोला। यसमा मेहनत गरेर हामीले पढाएका छौँ, साथीहरूलाई भन्ने हो, ज्ञान बाँड्ने हो, तर कतिपय कुरा त्यो चाहिँ बाहिर प्रकाशमा पनि नपार्ने हो, किनभने जो चाहिँ पढ्न आउनुहुन्छ उहाँले पाउनु स्वाभाविक हो होइन, पढ्ने आउनुलाई न्यायोचित हुन्छ। जो पढ्दै नपढ्ने तपाईँले पिडिएफ त हो, जहाँ पनि पाइन्छ नबाँड्नुहोस्। यसभित्र धेरै सरहरूको धेरै परिश्रम छ, प्रत्येक बुँदा प्रत्येक दफा दफामा चाहिँ यो पढाइ सेवा र चाणक्य एकेडेमीको पसिना छ, त्यस कारणले यसलाई पसिनाको कदर पनि यहाँहरूले गरिदिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र अहिलेको हाम्रो चाहिँ के हो त, विद्यमान अवस्थामा पनि यो पोइन्टहरू आउँछन्, एक दुईवटा पोइन्टहरू दोहोरिन्छन्। परिचयमा कुरा गर्दा हाम्रो अहिले परिचय के हो भन्दा हामी प्रदेश प्रहरीमा जाँदैछौँ है, केन्द्रीय रूपमा रहेको संरचनामा रहेको प्रहरी संविधान सम्मत तरिकाले अब प्रदेशमा समायोजन हुने मोडमा चाहिँ पुगिसकेको छ, पर्खाइमा छ है त साथीहरू। ल अब यही हो, अब मैले अघि नै यहाँ भनिसकेको छु। यो चाहिँ अरू थप कुरा हेर्ने हो भने अब तालुक मन्त्रालय गृह नै छ हाम्रो, यसको चाहिँ शान्ति सुरक्षा अमन चयन कायमै गर्ने हो। र प्रहरी ऐन 2012 को र प्रहरी नियम 2071 45 भनेको छु, त्यसमा अब लिइनँ, धेरै गइएन। अब हामी यति भनिसकेपछि प्रहरीको परिचय दिइसकेपछि अब सबभन्दा पहिलो पाठ रहेको छ इतिहास, नेपाल प्रहरीको इतिहास रहेको छ। आज हामीलाई इतिहासलाई हामी चिरफार गर्छौँ। धेरै जसो साथीहरू यो अति भेग विषय हो र धेरै भेग भएको हुनाले यसमा चाहिँ धेरै चाहिँ प्रवेश गर्न मान्छे रुचाउँदैन, शिक्षकहरू रुचाउँदैन। तर हामीले के भन्छौँ भन्दा तपाईँलाई उच्च कोटिले हामी पढाउँछौँ र इतिहास नबुझेसम्म अरू बुझ्न सकिँदैन, किनभने यति कुरा विश्वको कुरा के रहेछ भनेर बुझ्नुभयो, नेपालमा कसरी भयो भन्ने बुझ्नुभयो। अब नेपाल प्रहरी आजको जुन अवस्थामा रहेको छ नेपाल प्रहरी, यसको इतिहास विगतमा के थियो भनेर चाहिँ खोतल्ने कार्य नै के हो त, इतिहास हो है। के हो इतिहास भनेर हेर्नुहोस् त, कथा र इतिहासमा के फरक छ? सबभन्दा बुझ्नुपर्ने कुरा के छ भनेपछि कथा र इतिहासमा के फरक छ। हामीले नेपाल प्रहरीको कथा पढ्ने होइन, हामी नेपाल प्रहरीको इतिहास पढिरहँदाखेरि यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि कस्ता कुरा इतिहास हुन्छन् भनेर चाहिँ बुझ्नु पर्यो, कस्ता कथा हुन्छ भन्ने कुरा। कथा काल्पनिक हुन्छ र वास्तविक पनि हुन्छ। इतिहास भनेको केवल वास्तविक हुन्छ, तिथिमितिमा आधारित हुन्छ होइन, घटनाक्रमहरू चाहिँ लिखित दस्तावेजको रूपमा हुन्छ होइन, प्राचीनदेखि नवीनतमतर्फ आउने मानव जातिसँग सम्बन्धित तिथिमितिसहितको वर्णन नै इतिहास हो भनिसकेपछि नेपाल प्रहरीको इतिहास पनि तिथिमितिले भरिएको एक्ज्याक्ट अवस्थामा भएको कुराहरूलाई चाहिँ हामी इतिहासको रूपमा लिन्छौँ। यदि त्यो भएन भने चाहिँ दन्ते कथा हुन्छ। एकादेशमा हामी इतिहास पढ्दैछौँ भने डेटहरू अनिवार्य तपाईँ राख्नुभयो भने त्यो इतिहास बन्यो। यदि इतिहासमा तपाईँले डेट राख्न सक्नु भएन नेपाल प्रहरीको भने त्यो कथा मात्रै भयो, कोरा कथा मात्रै भयो। त्यस कारणले आजबाट तपाईँले इतिहास पढ्दा के बुझ्नुहोस् भने यदि तपाईँ इतिहास पढ्दै हुनुहुन्छ भने तपाईँले चाहिँ date you must have mention the date है। साथीहरू बुझ्नु भएको छ? अब केही प्रतिक्रियाहरू आएको छ, sir your sound is not coming in Facebook भन्छ। फेसबुकमा आउँछ होला, हामीले चाहिँ तपाईँहरूलाई चाहिँ फेसबुकमा नआउने त कुरै छैन होला। अरू साथीहरूले गर्नुहोस् त कमेन्ट, यहाँ राम्रो छ भन्नुभएको छ। तपाईँको सायद इन्टरनेटको प्रब्लम भएर नआउन सक्छ, त्यसलाई एकचोटि तपाईँले इन्टरनेटको व्यवस्था राम्रो गर्नु होला, त्यसपछिबाट आउँछ भन्ने विश्वास हो। अरू साथीहरूले पनि कल्पना धामीजीले, मलिना राणाजीले, अमन झाजीले भन्नुभयो, अमन झाले यो कुरा फेरि हेर्नुहोस् त आएको छ कि छैन, नआए बढाउने कुरा बढाउँला है त साथीहरू। मलाई लाग्छ आएको छ, आएको छ आवाज, गुड।
आएको छ, हामी चाहिँ त्यो प्रबन्धले पढाएका छौँ, त्यस कारणले आएको छ। ल, इतिहास भनेको के रहेछ त भन्दाखेरि वास्तविक तिथिमिति सहितको वास्तविक घटनाक्रम सहितको लिखित दस्तावेज भने एउटा भयो। प्राचीनदेखि नवीनतातर्फ आउने मानव जातिसँग सम्बन्धित कुराहरू भए, तिथिमिति सहितको वर्णन वास्तविक कुरा नै के हो त इतिहास हो भनेर हामी ठोकुवाका साथ भन्न सक्छौँ है त साथीहरू। ल, त्यसर्थ नेपाल प्रहरीको इतिहास लेख्दा तिथिमितिमा लेख्नुपर्ने भनेर भन्यो। नेपाल प्रहरीको इतिहासमा प्रश्न हल गर्दा अनि बल्ल पढ्न सहिलो हुन्छ, तपाईँलाई आउने प्रश्नै हो जति पढे पनि। त्यस कारणले गर्दा म के भन्छु भन्दा नेपाल प्रहरीको इतिहास लेख्दै हुनुहुन्छ भने तपाईँले तिथिमिति राख्नुपर्छ। मैले हजारौँ कापी जाँचिसकेको छु हाम्रो इन्स्टिट्युटमा, तर कथा लेखिदिनुहुन्छ। त्यस कारणले मैले कथा नलेख्नुहोस् र वास्तविक कुरा लेख्नुहोस् भन्ने सन्दर्भमा मैले यो भनिरहेको छु। र नेपाल प्रहरीको इतिहास, ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक विकासक्रम, ऐतिहासिक स्वरूप, ऐतिहासिक रूपरेखा भनेको करिब करिब उस्तै कुरा हो, शाब्दिक रूपमा मात्रै फरक हो। तर प्रश्नमा जे भनेको छ, इतिहास भनेको छ, नेपाल प्रहरीको इतिहास दिए बमोजिम छ भन्नु पर्यो। तपाईँको ऐतिहासिक रूपरेखा भनौँ भने त्यही अनुसारको तपाईँ शाब्दिक रूपमा मिलाएर लेख्नुपर्ने हुन्छ। साथै तिथिमितिका विभिन्न प्रहरीका नाम र ड्रेसलाई स्वरूप आयो भने विभिन्न स्वरूपका प्रहरी थिए नि, इतिहास त छँदैछ, त्यसको बावजुद पनि होइन विभिन्न मिलिसियाको कुरा, अमिनीका कुरा, कोतवालीका कुरा, चौकीदारका कुरा, ती कुरालाई चाहिँ टक्क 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 छुनी गरेर लेख्ने भनेको स्वरूप भन्दा बित्तिकै आज हामी यो स्वरूपमा आइपुगेका छौँ। एउटा निलो टोपी लगाएर नेपाल प्रहरी यो चाहिँ आन्तरिक सुरक्षामा खटिएर यस्तो यस्तो गर्छ भनेर हामी जुन स्वरूप बताएका छौँ, यो प्रहरी प्रधान कार्यालयदेखिबाट होइन 2660 युनिटमा फैलिएर चाहिँ रहेको छ। करिब 80,000 79,547 को दरबन्दी अहिलेको करेन्ट दरबन्दीको अवस्थामा रहेको छ। यसरी भन्छौँ भनेपछि हामीले यो ढङ्गले चाहिँ हामीले भन्नुपर्ने हुन्छ। र त्यति बेला स्वरूप आयो भने मात्रै ड्रेसलाई फोकस गर्ने, नभए फोकस गर्न परेन। ल, प्रहरी, नेपाल प्रहरी, नेपालमा प्रहरी सेवाको ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक विकासक्रम स्ल्यासहरू लगाएको छु, जे भन्दा नि कुरा उही हो। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमिलाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने बारेमा खासै यकिन साथ इतिहासकारहरूको एकमत चाहिँ भएको हामी पाइँदैन। नेपाल प्रहरीका वेबसाइटमा रहेका विभिन्न जानकारीहरूको आधारहरूलाई पुरानो वेबसाइट र अहिलेको वेबसाइटलाई हेरेर हेर्दाखेरि नेपालको जसरी नेपालको सिङ्गो देशको इतिहास तीन कालखण्डमा बाँडेर अध्ययन गर्न सक्छौँ हामीले। नेपाल प्रहरीको सिङ्गो इतिहासलाई तीन कालखण्डमा बाँडेर अध्ययन गरे जस्तै नेपाल प्रहरीको इतिहासलाई पनि तीन कालखण्डमा विभक्त गरेर अध्ययन गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ भनेर तपाईँहरूले भन्नु पर्यो। एक, अब तीन कालखण्ड के हुन् भन्दा चाहिँ नेपाल प्रहरीका तीन कालखण्ड र नेपालको सिङ्गो देशको इतिहासको तीन कालखण्डमा खण्ड मिल्छ, खण्डभित्रका डेटहरू मिल्दैन, यसरी कन्फर्म हुनुहोस्। नेपालको सिङ्गो देशको इतिहासलाई हेर्ने हो भने प्राचीनकालीन इतिहास, मध्यकालीन इतिहास र आधुनिक इतिहास गरेर तीन कालखण्डमा विभक्त छ। लिच्छवी कालसम्मको हुँदै आउँदाखेरि चाहिँ मल्लकालसम्म आइपुग्ने बेलासम्म चाहिँ प्राचीनकाल, मल्लकाल हो एज ए होल सबै मध्यकाल र पृथ्वीनारायण शाहको उदय भएपछि नेपालको चाहिँ आधुनिक कालको चाहिँ सुरुवात हुन्छ भनेर हामी नेपालको इतिहासमा पढ्छौँ भने हाम्रो तीन कालखण्ड अलिक फरक किसिमको छ। हेर्नुहोला, नेपाल प्रहरीको प्राचीन स्वरूप विकासक्रम लिच्छवी कालदेखि राणा शासनको सुरुवात हुनु पूर्वको अवस्था अर्थात् विक्रम सम्वत 1903 सम्मको समय अवधिलाई प्राचीनकालीन ऐतिहासिक स्वरूपको रूपमा लिइन्छ। त्यो इतिहाससँग ठ्याक्कै चाहिँ कालखण्ड मिले पनि डेट मिल्दैन भनेर मैले भने। लिच्छवी कालदेखि राणा शासन जङ्गबहादुर राणाको उदय कोत पर्व 1903 सालको कोत पर्वबाट भएको थियो। त्यो सम्मको समयावधिलाई नेपाल प्रहरीको इतिहासको हिसाबमा हेर्दाखेरि यो चाहिँ प्राचीनकालीन स्वरूपको रूपमा लिइन्छ, प्राचीनकालीन इतिहासको रूपमा लिन सकिन्छ। बुझ्नुभएको छ साथीहरू? कमेन्ट गर्नुहोला। तिथको बारेमा भन्दै जाउँला। अब केही कुराहरू तपाईँले चाहिँ हिजो पनि मैले बताएको छु, हिजो हाम्रो पेजमा गएर चाहिँ हेर्नुहोला। विस्तृत रूपमा मैले पेजमा तपाईँको चाहिँ पुरै भर्ना छनौटको दुबीदेखि लिएर ट्याटुसम्मका कुराहरू सबै राखिदिएको छु, त्यहाँ हेर्नुहोला। र अझै थप चाहियो भने तपाईँले यो चाणक्य एकाडेमीलाई कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। त्यहाँ सबै सरहरू प्रहरीका हुनुहुन्छ, प्रहरीका उच्च अधिकारी भएको हुनाले, रिटायर भइसकेको व्यक्ति हुनाले उहाँहरूले तपाईँलाई सहजीकरण गर्नुहुनेछ। दाँतको बारेमा सिम्पल कुरा गर्दा दुईटा दाँतभन्दा बढी फुक्लाउनु भएन र दुईटा दाँतभन्दा बढी किराले खानु भएन र दारा निक्लेको अस्वाभाविक किसिमको उछिटिएको मुखैलाई चाहिँ बन्द गर्न अप्ठ्यारो, खोल्न अप्ठ्यारो हुने गरेर नभएको भए हुन्छ है त। यति मैले भनेपछि अब मैले यहाँहरूलाई यो नेपाल प्रहरीको मध्यकालीन स्वरूप अर्थात् ऐतिहासिक पृष्ठभूमिमा बढाउँछु। यो भित्र कालखण्डमा के पर्छ भने विक्रम सम्वत 1903 सालमा जब जङ्गबहादुर राणाको चाहिँ उदय भयो, त्यहाँदेखिबाट प्रहरी ऐन 2012 नआउने बेलासम्मको लागि चाहिँ जुन अवस्था हो त्यसलाई नेपाल प्रहरीको मध्यकालीन इतिहासको रूपमा, मध्यकालीन ऐतिहासिक पृष्ठभूमिको रूपमा हामी लिन सक्छौँ साथीहरू। हेर्नुहोस् है, कालखण्ड मिले पनि समय अवधि मिल्दैन। नेपालको इतिहाससँग नेपाल प्रहरीको इतिहास अलग हो। नेपालको इतिहास भनेको सिङ्गो देशको इतिहास हो भने नेपाल प्रहरीको इतिहास भनेको यो सिङ्गो देशभित्र रहेको चाहिँ एउटा सुरक्षा, महत्त्वपूर्ण सुरक्षा सङ्गठनको इतिहास हो। त्यस कारणले धेरै साथीहरूले एउटै कुरा हो भन्नुहुन्छ, त्यो चाहिँ होइन, त्यो फरक कुरा हो भनेर यहाँले बुझिदिनु पर्यो। भने अब नेपाल प्रहरीको आधुनिक भनेको जब प्रहरी ऐन 2012 आइपुग्यो त्यसपछिबाट आजसम्म, अर्थात् तपाईँले चाहिँ जाँच दिँदाको चाहिँ एकछिन अघिसम्मको समय अवधि के हो त नेपाल प्रहरीको आधुनिककालीन इतिहास हो भनेर यो ढङ्गले तपाईँले बुझ्नुपर्ने हुन्छ। भेरी क्लियर छ। यो तीन कालखण्डमा बाँडियो भने के हुन्छ भन्दा हामीलाई पढ्न पनि सजिलो हुन्छ। कतिपय क्वेसनहरूमा नेपाल प्रहरीको प्राचीन इतिहास लेख्नुहोस् भनेर नै आएको छ, मध्यकालीन इतिहास भनेर नै आएको छ र आधुनिक इतिहास भनेर नै आएको छ। अझ सशस्त्र प्रहरीको चाहिँ के अरे नेपाल प्रहरीको प्राविधिक लाइनतर्फ प्रहरी जवानदेखिको तपाईँले चाहिँ डिएसपीसम्मको हुन्छ प्राविधिकमा, त्यसको कोर्स हेर्दाखेरि प्रहरीको चाहिँ 2007 साल पछिको इतिहास भनेर चाहिँ मागेको छ। भन्दाखेरि इतिहास जहाँबाट पनि आउन सक्छ। त्यस कारणले हामी तीन कालखण्डमा विभक्त गरेर अध्ययन गऱ्यौँ भने हाम्रो चाहिँ इतिहासको चाहिँ जुन पढाइ हो त्यो एकदम चाहिँ कम्प्रिहेन्सिभ हुन्छ भन्ने हाम्रो चाहिँ ठम्ब्याइ पनि हो साथीहरू है। ल अब चाहिँ अब प्राचीन कालमा तिथिमिति छैन, अब केवल पदहरूबाट, विभिन्न पदहरूबाट चाहिँ सिर्जना गरेर राज्य सञ्चालन हुने थियो। राजा, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनवटै अङ्गका चाहिँ एकदमै प्रमुख हुनुहुन्थ्यो राजाहरू। त्यति बेला के थियो भने राजा जनसङ्ख्या असाध्यै थोरै थियो, राजा हरेक न्यायिक काममा चाहिँ सक्रिय हुने अवस्था थियो। त्यस कारणले एकदमै न्यायप्रेमी राजाहरू, रामशाह जस्ता राजाहरू, पृथ्वीनारायण शाह, दरवेश शाहदेखि लिएर त्योभन्दा अगाडिका राजाहरू पनि सबै एकदमै सुधारवादी राजाहरू हुनुहुन्थ्यो र उहाँहरूले जनताको लागि चाहिँ केही प्रयत्न गरिराख्नुहुन्थ्यो र कुनै पनि न्याय निसाफ गर्दाखेरि मार्का पर्छ न्याय पर्दैन भनेर राजा स्वयं न्यायमा खटिने व्यवस्था थियो। त्यस कारणले गर्दा राजै अग्रसर हुने, राजाको प्रत्यक्ष शासनकाल जस्तो अवस्थामा थियो। र यसरी चाहिँ मध्यकालमा चाहिँ केही पनि डेट छैन यो पूर्व प्राचीन कालमा। मध्यकालमा मात्रै प्रहरी शब्दको सुरुवात भएको छ, प्रहरी कार्यालयका सुरुवात भएको छ, तर नेपाल प्रहरी भन्ने छैन। नेपाल प्रहरी भन्ने 2012 सालको आधुनिक काल आएपछि मात्रै भएको। हेर्नुहोस् है, तीन कालखण्डमा नेपाल प्रहरी। प्राचीन कालमा प्रहरी भन्ने नै छैन। आजको प्रहरीले जस्तो गर्ने कार्य त्यति बेला कुन पदले कुन निकायले गर्थ्यो भनेर चाहिँ हेर्ने, साइनो खोज्ने काम मात्रै हुन्छ प्राचीन कालमा। त्यसो भनिरहँदाखेरि नेपाल प्रहरीको इतिहास प्राचीन काललाई नमान्ने भन्ने कुरा हुँदैन। तिथिमिति नभए पनि त्यहाँ चाहिँ भएका कुराहरू तिथिमिति त प्राचीन कालदेखिको चाहिँ खास गरी लिच्छवी कालदेखि चाहिँ सुरु भएको, नत्र त गोपाल, महिषपाल र किराँत त्योभन्दा अगाडि थियो, उनीहरूको प्रामाणिक इतिहासहरू थिएन। त्यस कारणले इतिहासले मानेन र यो नेपाल प्रहरीको इतिहासले पनि त्यसलाई समेटेको छैन। प्राचीन कालमा खास गरिकन लिच्छवी कालदेखि चाहिँ होइन, मानदेवको कालबाट चाहिँ होइन ऐतिहासिक राजाको रूपमा हामी लिन्छौँ, ऐतिहासिक दस्तावेज त्यहाँबाट सुरु हुन्छन्। त्यस कारणले त्यहीँबाट हाम्रो इतिहास पनि सुरु हुन्छ। प्राचीन कालमा आजको जस्तो प्रहरी व्यवस्था थिएन र नामै पनि प्रहरी भन्ने थिएन र आजको प्रहरीले गर्ने कार्य त्यति बेला कुन पदले कसरी हुन्थ्यो भनेर हेर्ने, साइनो खोज्ने काम बाहेक प्राचीन कालमा अरू चाहिँ छैन भनेर चाहिँ तपाईँले यसरी बुझिदिनुहोस् है साथीहरू। ल कमेन्ट गर्नुहोला, क्लियर छ भन्नुभएको छ, अल गुड छ भन्नुभएको छ, आएको छ भनेर भन्नुभएको छ, ल क्लियर छ भन्नुभएको छ। ल है, जसको आएको छैन उहाँले के बुझिदिनु होला भने तपाईँ अनलाइन प्लेटफर्ममा हुनुहुन्छ पढ्न भने तपाईँहरूले चाहिँ नेट चाहिँ राम्रै राख्नुपर्ने अवस्था छ, त्यस कारण त्यसको म्यानेज गरिदिनु होला है। त्यति भन्दै म फेरि अब सुरुवात गरेँ। अब नेपाल प्रहरीको प्राचीन कालमा हेर्दाखेरि अब हामीले त्यो अहिलेको महिषपाल गोपाल कालको कुनै प्रमाणिक इतिहास भएको नभएको हुनाले हामी त्यहाँ टच गर्नु परेन भनेर भनिसकियो। अब किराँतकालीन अवस्थामा राजा स्वयंले न्याय दिने हुनाले त्यति बेला पछि किराँतहरूलाई चाहिँ जितेर जब लिच्छवीको चाहिँ शासनकाल सुरु भयो त्यो चाहिँ परम्परा उनीहरूले पनि कायम राखे र न्याय सम्पादन गर्ने सन्दर्भमा राजा स्वयं खटिएर तिनै राज्यका तिनवटै अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा चाहिँ प्रमुखको हैसियतले चाहिँ भूमिका खेल्ने। तर अब हामी कहाँ छौँ, सारा सिङ्गो चाहिँ लिएर त सकिँदैन। प्रहरीको हाँगो के हो त? पहिले मैले भने गृह मन्त्रालय अन्तर्गतको, सरकारको अन्तर्गतको, सरकारको अन्तर्गत हुन्छ, कार्यपालिका अन्तर्गत हुन्छ। त्यस कारणले गर्दा व्यवस्थापिका र न्यायपालिका भन्दा हामी चाहिँ केमा जानुपर्छ भने कार्यपालिकाको हाँगो समाएर हाम्रो इतिहासको चाहिँ सुरुवात गर्नुपर्ने अवस्था रहन्छ साथीहरू है त। मनु र कौटिल्यका कुराहरू मैले धेरै गरिनँ र यहाँ चाहिँ त्यही पनि राज्य व्यवस्थाको बारेमा विभिन्न चर्चा गरे हुनाले थोरै लिने र लिच्छवीकालमा मानदेव, अंशुवर्मा जस्ता राजाहरू होइन प्रभावशाली भएकोले शान्ति सुरक्षाको स्तर राम्रै थियो। शान्ति सुरक्षा जहाँ राम्रो थियो त्यहाँ प्रहरी व्यवस्था पनि कुनै न कुनै रूपमा सक्रिय रूपमा थियो र काम गरेको थियो भन्ने हुन्छ। लिच्छवी काललाई के अरे प्राचीन काललाई नेपालको लिच्छवी काल, प्राचीन कालको लिच्छवी काललाई नेपालको स्वर्णिम काल मानिएको हुनाले जहाँ चाहिँ विकासको चरम सीमा पुगेको हुन्छ त्यहाँ जहिले पनि चाहिँ शान्ति सुरक्षा अमन चैनको पाटो चुस्त दुरुस्त हुन्छ, राम्रो हुन्छ। विकास तब हुन्छ जब देशमा शान्ति सुरक्षा अमन चैन पूर्ण रूपमा कायम हुन्छ। त्यसकारण त्यति बेला जसले जसरी गरेको भए पनि शान्ति र सुव्यवस्थाको काम चाहिँ चुस्त दुरुस्त ढङ्गले थियो भनेर हामी चाहिँ किटानका साथ भन्न सक्ने अवस्था छ साथीहरू। अब त्यसमा विभिन्न पद भनेपछि अब हामी राजाबाट जान्छौँ हेर्नु त। शासन सत्ताका प्रमुख राजा हुन्थे। देशमा शान्ति सुव्यवस्था कायम गर्ने दायित्व राजाको थियो। दुनियाँ सुखी भए राजा सुखी हुनेछन् भन्ने मान्यता थियो त्यति बेला। अनि अब राजा स्वयंले न्याय दिनुपर्छ भन्ने किराँतकालको मान्यता पनि स्थिर कायमै थियो। कसरी मेरो दुनियाँ खुसी होलान् भन्ने राजा अंशुवर्माको जुन चिन्ता छ हाँडी गाउँको अभिलेखमा, त्यहाँबाट पनि के थाहा हुन्छ भन्दा राजा चाहिँ शासनमा प्रत्यक्ष रूपमा न्यायमा संलग्न हुन्थे भन्ने कुरा स्पष्ट साथ भनिन्छ। राजाको हामीले दिनै पर्यो है। अब तपाईँ जानुहुन्छ महासर्वनायक, अरू चाहिँ धेरै पत्यार भएर यताउतातिर नजानुहोस्। अब हाम्रो हाँगो जानुपर्छ। त्यति बेला न्यायपालिका र कार्यपालिका अर्थात् प्रहरीको कामहरू जोडिएर आउने अवस्था थियो त्यति बेला। त्यस कारणले राजा पछिको त्यो कार्यपालिकातिर हेर्ने हो भने र अन्त हेर्ने हो भने महासर्वदण्डनायक दण्डनायकहरू चाहिँ शक्तिशाली पद थिए, किनभने न्यायको क्षेत्रमा फेरि है महासर्वदण्डनायक प्रधान न्यायाधीशको भूमिका, सर्वदण्डनायकले न्यायाधीशको भूमिका र बलाध्यक्ष भन्दा बित्तिकै प्रधान सेनापतिको भूमिका निभाउँथे भने बलाध्यक्ष भनेको अहिलेको सेनापतिको भूमिका हुन्थ्यो भने सर्वदण्डनायकको मातहतमा दण्डनायक हुन्थ्यो। त्यो दण्डनायकले के गर्थ्यो भन्दा चाहिँ आजको प्रहरी महानिरीक्षकले गर्ने कार्य त्यति बेलाको दण्डनायकले गर्थे भन्दाखेरि न्यायपालिकासँग निकै निकट सम्बन्ध राखेर काम गर्ने गरेको इतिहासले हामी पाउँछौँ। र आजका प्रहरी महानिरीक्षकले गर्ने कार्य त्यति बेला कसले गर्थ्यो त? दण्डनायकले गर्थ्यो। दण्डनायक कसको मातहतमा थियो? सर्वदण्डनायक। अब जस्तो चाहिँ प्रहरीको सुरुबाटै अलिकति चाहिँ गाह्रो काम आएको छ, इतिहासले नै अलिकति गम्भीर चुनौतीको काम लगाइदिएको छ, त्यस कारणले एकदमै भने जस्तो इमेज राम्रो समाजमा छोड्न नसक्ने अवस्था हुन्छ। त्यति बेला के गर्थे? राजा न्यायमा बस्थे अनि न्यायाधीशले मुद्दा फैसला गर्थे र कसैलाई त्यति बेला त मृत्युदण्ड थियो। मृत्युदण्ड हुँदा बित्तिकै के थियो त? मृत्युदण्ड टिट फर ट्याटको सिद्धान्तमा आधारित थियो। मान्छे मार्यो भने मान्छेलाई मान्छे नै मार्ने, हात काटिदियो भने हातै काटिदिने, आँखा फुटालिदियो कसैले भने त्यसको आँखै फुटाल्ने। अब त्यो दण्ड कार्यान्वयन गर्ने काम चाहिँ त प्रहरी महानिरीक्षक अहिलेका जस्ता व्यक्तिले गर्नुपर्ने रहेछ, उहाँको कमान्डमा रहेको ट्रुप्सले गर्नुपर्ने रहेछ भन्दा जनताको आँखा फुटाल्ने जे भए पनि जनता त जनतै भयो नि त, सजाय भए पनि त्यो अर्थमा लिएनन्। उसको बाबुआमा उसको समाजले त कति निरुखो रहेछ, कति रुखो रहेछ, नफुटालिदिएको भए नि हुन्थ्यो भन्ने चाहिँ कुरा सोध्छ। त्यस कारणले जबरजस्ती अर्काको आँखा फुटाल्ने काम गर्दा के भएको होला, इज्जत र कुरा हेर्नुहोस्, प्रतिष्ठा त्यहाँबाट सुरु हुन्छ। त्यस कारणले हार्ड वर्क सुरुबाटै जस पाउने काम गरेको चाहिँ प्रहरीलाई लगाएको अवस्था छैन है। त्यस कारणले गर्दा प्रहरी जहिले नै विवादित र आलोचित बन्नु परेको अवस्था इतिहास कालबाट नै हामी देख्न सक्छौँ है त साथीहरू। र दण्डनायकले आजको प्रहरी प्रमुखले गर्ने शान्ति सुरक्षा कायम गर्ने, हुल्लुङ्गा हुन नदिने, चोरी हुन नदिने, डाका हुन नदिने, कानुनी कार्यान्वयन गर्ने गरेको पाइन्छ। यो नै लिच्छविकालको प्रहरी इतिहास हो। यही हो। यहाँ सब अरू अरू देखाए पनि भित्री कुरा के हो त दण्डनायकले गर्ने कार्य, तर त्यसलाई प्रहरी चाहिँ भनिएको थिएन। आजको प्रहरीले गर्ने कानुन कार्यान्वयन गर्ने काम त्यति बेला कसले गर्थ्यो त भन्दा त्यति बेलाको चाहिँ दण्डनायकले गर्ने भनेपछि त्यो हिसाबले हामीले चाहिँ इतिहासको चाहिँ स्वरूप हामीले यसरी उल्लेख गर्न सक्छौँ। अब महाप्रतिहार राजाका निजी सचिवका रूपमा हेर्ने, दरबार हेर्ने, यसलाई धेरै नजाउँ। अधिकरणहरू छन्, अन्तरासन प्रमासन छन्, यसमा तपाईँ धेरै जानु पर्दैन। यसमा चाहिँ अधिकरणमा अलिकति मध्य सुली अधिकरणले पञ्चख चोरी, डाका, हत्या, बलात्कार, रातद्रोहको मुद्दा हेर्ने कार्य गर्थे भन्दा बित्तिकै अब के हो त प्रहरीसँग सम्बन्धित मुद्दा अनुसन्धान गर्ने भनेको छैन, मुद्दा हेर्ने निरूपण गर्ने भनेको छैन, न्याय सम्बन्धी हो। तर न्याय सम्बन्धी उनीहरूले गर्दा बित्तिकै के भयो त त्यसमा सहजीकरण त प्रहरीले पनि गर्नु पर्थ्यो होला आजको प्रहरीले जस्तो। त्यस कारण त्यसको पनि अलिकति थोरै साइनो रहन्छ। र अरू भारदारी सभा यिनै भइहाले। र नछुटाउनु पर्ने कुरा विषयपति। विषयपति भनेको आजको चाहिँ जिल्लाको सिडिओको जस्तो भूमिका केले गर्थे त विषयपतिले गर्थे। त्यस कारणले अहिले हामीले चाहिँ जिल्लामा शान्ति सुरक्षा कायम गर्नको लागि चाहिँ जिल्ला स्थानीय प्रशासन ऐन 2028 सक्रिय छ, प्रमुख जिल्ला अधिकारी सक्रिय हुनुहुन्छ। त्यति बेला जिल्ला जिल्लामा भएका जिल्लाहरूमा चाहिँ विषयपतिले गर्ने कुरा थियो है त साथीहरू। विषयपति छुटाउनै नहुने, दण्डनायकहरू छुटाउनै नहुने, यो पढ्दै जाउँ, छुटाउनु नहुने कुरा के हुन् म भनिहाल्छु। र गोल्मिक भनेको गुल्म, गुल्म भनेको यस्तै चाहिँ जुन चोरी डाकाहरू दण्ड जरिवानाहरू दिने व्यक्तिहरू चाहिँ गुल्मको रूपमा बस्ने गर्थे। र अहिले पनि नेपाल प्रहरीमा नि गुल्म भन्ने छ, विपद व्यवस्थापन गुल्म छ, अरू गुल्महरू छन्। प्रहरी निरीक्षकसम्मको दरबन्दी हुन्छ गुल्ममा 125 जनाको होइन। अहिले पनि त्यहीबाट चाहिँ हाम्रो पछि गुल्मेक गुल्मेक हुँदै गुल्म भएको हो। अहिले सशरमा पनि गुल्म छ, आर्मीमा पनि गुल्म छ, नेपाल प्रहरीमा पनि गुल्म भनेर भनिन्छ है त। अलि आर्म्स एन्ड एमुनेसन लिएर, आर्म्स एन्ड विपन लिएर ड्युटी गर्ने कुरा के हो त जनतासँग प्रत्यक्ष नजाने र सिभिल पुलिसलाई सपोर्ट गर्नको लागि चाहिँ गर्नेलाई के हो त गुल्म भन्छ। त्यो कुरा अहिले पनि हाम्रो त्यहीँबाट आएको छ। सुरक्षा नाका यसैबाट पछि चाहिँ सुरक्षा चौकीहरूमा परिणत भए। चौतारा भनेको जिम्मेवारी क्षेत्रमा शान्ति सुरक्षा कायम गर्ने विभिन्न चौताराहरू राजदरबारबाट होइन विभिन्न ठाउँमा चाहिँ अलिकति भागबन्डा गरेर चौताराको रूपमा खटाउने चलन थियो। जिम्मेवारी इलाकामा शान्ति सुव्यवस्था कायम गर्ने चौतारा भनेको माथि केन्द्रको राजाको चाहिँ दूतको रूपमा तोकिएको जिम्मेवारी इलाकामा चाहिँ काम गर्ने गरेर खटाइन्थ्यो भने अर्को चाहिँ कोतवाल भन्छ। कोतवाल भनेको अहिलेको इमिग्रेसनले गर्ने, अध्यागमन विभागले गर्ने काम। साना साना राज्य थिए, एक राज्यबाट अर्को राज्यमा चोर्न आउने, जासुस गर्न आउने, हाम्रो सामरिक महत्त्वका कुरा, युद्धका कुरा होइन, हतियारका कुरा, शक्तिका कुरा, गोपनीयताका कुरा लिन आउने हुनाले, त्यस्तो किसिमको बाहिर जाने हुनाले कोतवाललाई कस्तो जिम्मा दिइएको थियो भने बाहिरबाट आउने जाने व्यक्तिको चाहिँ अभिलेख राख्ने काम दिएको थियो। पछि चाहिँ कोतवाली कोतवाली भएर पछि नेपाल प्रहरीमा समावेश भएको छ। त्यस कारणले गर्दा सांस्कृतिक केन्द्रको त्यसले सुरक्षा पनि गर्थ्यो र चोरी डाका जुवाडेलाई यसले कारवाही पनि गर्थ्यो। कारवाही भनेको फेरि सजाय दिने होइन, फेरि त्यो पञ्चखतको जस्तो कारवाही गर्ने हो, कारवाहीको दायरामा ल्याउने काम, सजाय गर्ने काम त छँदैछ नि त फेरि है। दुईवटा कुरा हो। तात्कालीन भारतबाट प्रभावित भएर सिर्जना गरिएको पद पनि भन्छ कोतवालीलाई। र शान्ति सुरक्षा कायम गर्ने जिम्मा छ। मल्लकालको अन्त्यमा आएर शाहकालीन समयमा थुम, नाका, उमरावले शान्ति सुरक्षा कायम गर्ने, तराईमा फौजदारले शान्ति सुरक्षा कायम गर्ने गरेर यसरी चाहिँ हाम्रो नेपाल प्रहरीको इतिहास प्राचीन कालमा खोज्दा यो मात्रै पाइन्छ। यसमा डेट्स पाइन्न, ढुक्क हुनुहोस्।
नेपाल प्रहरी भन्ने शब्द पाउनुहुन्न, ए प्रहरी भन्ने नै शब्द पाउनुहुन्न, ढुक्क हुनुहोस्। मध्यकालमा डेट पाउनुहुन्छ, प्रहरी भन्ने शब्द पाउनुहुन्छ, तर नेपाल प्रहरी भन्ने पाउनुहुन्न। नेपाल प्रहरी गएर प्रहरी यो चाहिँ ऐन 2012 आइसकेपछि आधुनिक कालमा पाइन्छ। तीन कालखण्डका आफ्नै आफ्नै विशेषताहरूले भरिएको छ साथीहरू, है त। ल ल अब अहिले चाहिँ अब हामी आधुनिक कालको कुरा गर्छौँ। अब आधुनिक कालमा तपाईँले लेख्ने भनेको डेटै डेटले भरिएको कुरा, मध्यकालीन पनि डेटै डेटले भरिएको कुरा लेख्छौँ। सबभन्दा पहिला अब यहाँ चाहिँ एकीकरणकर्ता पृथ्वीनारायण शाहको निधन भइसकेपछि नेपालमा नाबालक राजाहरू राजा भए। त्यसको परिणामस्वरूप राणा शासनको उदय भएको छ र त्यो उदय भएसम्मको लागि होइन, पृथ्वीनारायण शाहको चाहिँ जङ्गबहादुरको उदय भएदेखि राणा शासनको के अरे प्रहरी ऐन 2012 नआउने अवधि चाहिँ हामीले के भने मध्यकालमा भनिन्छ। र यो मध्यकालमा खास गरेर इन्डियासँग मिल्ने कुराहरू हामी चाहिँ यहाँ हेर्छौँ। सबैभन्दा पहिला बुच कमिसनमा पनि के भनेको छ भने 12 सवाल जारी गरेको भनेको छ जङ्गबहादुरले। त्यहाँबाट चाहिँ प्रहरीको काम कर्तव्य भनेको छ 12 सवालमा पनि, तर 12 सवाल कहाँ छ भन्ने कुरा छैन। एनएम बुच कमिसन 2009 सालको चाहिँ प्रशासन सुधार आयोगमा त्यो चाहिँ नेपालमा थियो है भनेर भन्छ, त्यो अस्तित्व हामी कहाँ छैन। एकैचोटि 1905मा मुलुकी किताबखानाको स्थापना गरी अभिलेखमा चाहिँ नेपाली सेना, नेपालमा निजामती सेना र प्रहरी गरी 4236 जना प्रहरी कर्मचारी रहेको भन्ने चाहिँ इतिहास पाएको हुनाले यो प्रहरी चाहिँ थियो है, नेपाल प्रहरी नभए पनि प्रहरी थियो भनेर स्पष्ट देख्न सकिन्छ। मुलुकी किताबखाना जङ्गबहादुर राणाले स्थापना गर्नुभएको हो र त्यो किताबखानामा त्यति बेलाको कर्मचारी हेर्दा 4236 जना मध्येमा प्रहरी यति भनेर खुलाउन सकेको छैन, तर सबै गरेर यसमा चाहिँ 4236 जना कर्मचारी हुँदाखेरि नेपालको प्रहरीको अहिलेको प्रहरी त्यति बेलाको मात्रै प्रहरी थियो भनेर स्पष्ट भनेपछि यहाँ बढी भन्नु परिराख्नु पर्दैन। र खास गरिकन जब प्रधानमन्त्री भइसके जङ्गबहादुर राणा, उनी चाहिँ इस्ट इन्डिया कम्पनीसँग सहकार्य गरे र बेलायतमा चाहिँ घुम्न जाने मौका मिल्यो र उहाँ जाने सन्दर्भमा सबैभन्दा पहिला बेलायतमा चाहिँ 1906देखि 1907सम्म गएर फर्केको इतिहास छ। हो, यो फर्किने सन्दर्भमा जब उहाँ बेलायतमा उहाँ जानुभयो, गइसकेपछि के देखियो भने त्यहाँको चाहिँ शासन व्यवस्था, त्यहाँको प्रहरी व्यवस्था, त्यहाँ कानुन अनुसार चलेको देख्दा उहाँ दङ्ग पर्नुभयो। उहाँबाट केही कुरा सिक्ने हो भ्रमणबाट, होइन। हाम्रो त नेपालमा जङ्गे नै नेपाल, नेपाल नै जङ्गे भएको अवस्था थियो। जङ्गबहादुर शक्तिशाली रूपमा आइसकेका थिए। जङ्गबहादुरले राजाको छोरा जस्तै होइन शासन चल्ने भने जस्तै एग्नेट सिस्टम चाहिँ सुरु गरिसकेका थिए त्यति बेला। त्यस कारणले सबै मै हो, नेपाल नै जङ्गे, जङ्गे नै नेपाल भन्ने भान परेकोलाई त्यहाँ त विदेशमा जाँदा हरेक कुरा रुल अफ लबाट उनी प्रभावित भए होइन। प्रहरीको काम प्रहरीले गरेको छ, सेनाको काम सेनाले गरेको छ, निजामतीको काम निजामतीले गरेको छ, आफ्नो डिभिजन वर्कहरू भइराखेको छ। कामबाट साह्रै प्रभावित भएर आइसकेपछि नेपालमा पनि कानुन चाहिँ चलाउनुपर्छ है, आदेशले होइन, कानुन चाहिन्छ, कानुनभन्दा माथि कोही हुन सक्दैन भने जस्तै कानुन चाहियो भनेर उहाँले चाहिँ लिएर आउनुभयो नयाँ मुलुकियन, पछि आएको त्यो बेला मुलुकियन लिएर आइयो। त्यति बेला लिएर आउने सन्दर्भमा अनि बल्ल चाहिँ यहाँ ठ्याक्क त्यो त्यति बेला फर्केर आउने बेला यो डेट एकिन छैन, त्यति बेला बिसम भन्छ, बिसम 321 सूत्र, विराटनगर स सप्तरी म महोत्तरी, विराटमा 3वटा, सप्तरीमा 2वटा र महोत्तरीमा एउटा, बिसम 321 यो सूत्रले चाहिँ प्रहरी चौकी र थानाको स्थापना भयो भनेर स्पष्ट हामी भन्न सक्छौँ। डेट नभए पनि त्यही कार्यकालमा यसको आसपासमा भएको देखिन्छ। इतिहासकारले यसको चाहिँ तिथिमिति यकिन रूपमा दिन सकेको छैन, किनभने त्यति बेला राख्ने सिस्टम, अभिलेख प्रणाली पनि नभएर यो अवस्था आएको हो। र जे होस् यो चौकीहरू थानाहरू भने पनि के थिए भने आर्मीकै व्यक्तिले आर्मीकै पदहरूबाट चाहिँ कार्य हुन्थ्यो। आर्मी नै लगाएको थिएन, आर्मी नै सेनाले हेर्ने भन्ने त थिएन, तर के थियो भने चौकी भने पनि आर्मीबाट खटिएर होइन त्यहाँ आउने। यहाँ हेर्नुहोस् त, यहाँ लेफ्टिनेन्टहरू, त्यसपछिबाट अमलदार, हवलदार, सिपाही चौकी थानामा रहने भन्दा बित्तिकै एउटा आर्मीको स्वरूप, फर्मेसनहरू, फौजी सिस्टम त्यहाँ थियो भनेर हामी चाहिँ स्पष्ट भन्न सक्छौँ है।
अब एकैचोटि 10मा चाहिँ मुलुकी ऐन 1910 सालमा चाहिँ लागू भयो। त्यसमा चाहिँ कसैको चोरी भएमा मालको हुलिया सहितको विवरण खुलाई थाना अदालतमा उजुरी दिने व्यवस्था त्यसमा भएको हुनाले थाना भन्दा बित्तिकै के हो त प्रहरीको अस्तित्व थियो। त्यो जाहे दरखास्त दिने भनेको के हो त, हुलिया भनेको त्यो चाहिँ अनुसन्धानको सिलसिलामा हो र अनुसन्धान प्रहरीले गर्दै आएको छ है भन्ने कुरा हेर यहाँबाट चाहिँ देखिन्छ। 1910मा कानुन जुन लिएर आयो बेलायतबाट, भ्रमणबाट फर्किसकेपछि त्यहाँको सिस्टम बुझेर नेपालमा पनि त्यसो सिको गर्दै ल्याउने क्रममा त्यहाँ चाहिँ चोरी भन्ने कुरा निक्ल्यो, त्यहाँ माल हरायो, कसैले चोरी गर्यो भने त्यसको विवरण खुलाएर नजिकको थानामा अर्थात् चाहिँ अदालतमा उजुरी दिने व्यवस्था डाइरेक्टै त्यो व्यवस्था भएपछि केही न केही प्रहरीको इन्भेस्टिगेसनमा पनि थियो भनेर चाहिँ हामी भन्न सक्छौँ। यसै गरी अब एकैचोटि 17मा इस्ट इन्डिया कम्पनीबाट नेपाललाई नयाँ मुलुक प्राप्त भएको छ है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुरले विभिन्न खुसी बनाएर इस्ट इन्डिया कम्पनीलाई बेलायतमा जुन चाहिँ बेलायतको चाहिँ शासन भारतमा चल्थ्यो त्यति बेला नयाँ मुलुक बाँके, बर्दिया, कैलाली, कञ्चनपुर प्राप्त भयो। प्राप्त त भयो तर प्रहरी सिस्टम इन्डियाको हिसाबमा चलेको थियो। त्यहाँ चौकीदारी प्रथा थियो, प्रहरीलाई चौकीदारी भन्थ्यो त्यहाँ, र त्यो प्रथा नेपालमा भूमि प्राप्त हुँदा पनि सँगसँगै आयो र त्यो इतिहासमा हाम्रो के आयो त चौकीदारी पनि हाम्रो एउटा वान अफ the wings भनेर हामी मान्यौँ प्रहरीमा, किनभने शान्ति सुरक्षा अमन चैन कायम गर्नलाई त्यस क्षेत्रमा चौकीदारी प्रहरीको स्थापना भएको पाइन्छ। स्वत कन्भर्ट भयो, त्यसलाई स्थापनै भन्नुपर्ने हुन्छ किनभने सिस्टम र चौकीदारी त्यति बेला कसले नियुक्त गर्थ्यो भने जमिनदारहरूले नियुक्त गर्थे। सुरक्षा व्यवस्था मिलाउने जिम्मा कतिपय अवस्थामा जमिनदारको हुने रहेछ, नियुक्ति गर्ने सरकारले होइन, त्यहाँ जमिनदारले। हेर्नुहोस् त कस्तो हिसाबमा छ। त्यस कारण चाकडी प्रथा प्रहरीमा अहिलेबाट होइन पहिलेबाट आयो भनेर चाहिँ हामी भन्न सक्छौँ है। र अब 1929मा चाहिँ अब चौकीदारलाई प्रत्येक वर्ष एउटा कोट, टाउकोमा बाँध्ने पगरी र प्रत्येक 10 वर्षमा छालाको पेटी, युनिफर्मको व्यवस्था पनि भयो। यतापट्टिको प्रहरीहरूमा छ भने केही पनि थिएन। उतापट्टि के भयो भनेपछि उनीहरूले खाइपाई आएको तलब, खाइपाई आएको युनिफर्म केही दिन पर्ने हुनाले इन्डियाले त दिन सक्थ्यो। त्यति बेला चौकीदारहरूलाई ड्रेसहरू उपलब्ध गराएको थियो, त्यस्तै ड्रेसहरू नेपालले त उपलब्ध गराउन सकेन, तर उनीहरूले पुरानै लाए आफ्नै हिसाबमा लाएर 29मा गइसके चौकीदारलाई वर्षको एउटा कोट, टाउकोमा बाँध्ने पगरी, पहिला टोपी ओढ्ने हुन्थेन, र प्रत्येक 10 वर्षमा छालाको बेल्ट बाँध्ने गरेर युनिफर्मकै व्यवस्था त्यो होल नेपालमा गर्न सकेन। त्यति बेला के थियो भने चारवटा जिल्ला इन्डियाबाट चाहिँ आइसकेको अवस्थामा त्यहाँको चाहिँ प्रहरीले चाहिँ पाइसकेको व्यवस्था यहाँ आएको मात्रै हो है त साथीहरू। र 1938मा आएर राणा प्रधानमन्त्री रणदेव सिंहले मिलिसिया स्थापना गरेको र सोहीबाट मिलिसिया पुलिसमा परिणत भएको भनेर पुलिसको हिसाब त्यहाँबाट मात्रै आएको छ र छुट्टै युनिफर्म, कालो दौरा सुरुवाल, टोपी, सेतो पटुका, हतियारमा खुकुरी कम्मरमा भिर्ने गरेको, अरू त केही पनि थिएन लट्ठीहरू, खुकुरी चाहिँ कम्मरमा पनि यस्तो खालको स्वरूपको प्रहरी त्यति बेला हामी पाउँछौँ भने 39 सालमा लप्टनको कारणमा बहजनी, तौलिया र जलेश्वरमा अमिनी थानाको स्थापना भएको छ। उसले रातो फेटा लगाउँछ, खाकीको सर्ट लगाउँछ, लामो खाकी कट्टु लगाउँछ, कलेजी रङको बेल्ट लगाउँछ, पलाञ्चक्के काने जुत्ता हुन्छ, पलाञ्चोके काभ्रे पलाञ्चोके त्यस्ता, र हतियारमा चाहिँ भाला, खुकुरी होइन भाला लिन्छ अमिनीले। तराईमा टाढैबाट देखिने होइन, कोही आयो शत्रु भने भाला प्रहार गरेर शत्रुलाई परास्त गर्न सक्ने हुनाले पहाडमा त भाला त धेरै ठाउँमा जान्न बित्ता ठोकिन्छ, त्यस कारणले तराईमा चाहिँ पहाडमा खुकुरी होइन, तराईमा के रहेछ त हेर्दाखेरि यो चाहिँ भाला यसरी आएको रहेछ। र 1942मा वीर शमशेरको पालामा थाना र चौकीलाई पुलिस थानालाई हेर्नुहोस्, बल्ल पुलिस भन्ने शब्द 1942बाट चाहिँ सुरु भएको मानिन्छ। हेर्नुहोस् है, अब बल्ल पुलिस आयो, अब प्रहरी भन्ने त बिस्तारै आउँदै बाँकी छ, त्यसलाई अङ्ग्रेजीमा पुलिस, नेपालीमा प्रहरी है। 1966 सालमा देव शमशेरले घना बस्ती भएको ठाउँमा अपराधी पक्राउ गर्न पुलिस चौकीको स्थापना गर्नुभएको छ। देव शमशेर निश्चित रूपमा पनि डेमोक्रेटिक राणा प्रधानमन्त्री रूपमा चिनिनुहुन्छ, उहाँ सुधारवादी प्रधानमन्त्रीको रूपमा चिनिनुहुन्छ। त्यस कारणले के हो त भने उहाँले चाहिँ अपराधी पक्राउ गर्नको लागि चाहिँ पुलिस चौकीको स्थापना गर्नुभएको छ। र 2071 सालमा गएर 20 गोस्वारा खजनी सवालै जारी गरेर अलिकति गस्ती प्रहरीको हिसाबमा चाहिँ गोस्वारा खजानी सवाल जारी भयो। त्यो भनेको एउटा कानुन हो, त्यसमा प्रहरीको केही एलिमेन्टहरू देखिन्छ भने 2072 सालमा इन्सपेक्टर पदको स्थापना हामीले भएको पाउँछौँ भने 85मा तराईका जिल्लामा गोस्सारा थाना चौकीको स्थापना भयो। यसरी लेख्ने हो, यहाँ विषम लेख्ने, यहाँ डेट लेख्ने, महिना र गते लेख्नु पर्दैन प्रहरीको इतिहासमा। यति चारवटा डिजिट लेखिदिनु भयो भने काम पुग्छ है, इतिहास बन्छ। र 1991मा पुलिसको काम कर्तव्य र अधिकार तोकियो कानुन बमोजिम नै। 1993मा विपद व्यवस्थापन जस्तो महत्त्वपूर्ण कुराहरू प्रहरीलाई जिम्मा लगाएको हामी पाउँछौँ भने 1955मा रामदल प्रहरीमा काज खटियाई ट्राफिक नियन्त्रण सम्बन्धी जिम्मेवारी गरेको। 1995 सालमा इमेजिन that, त्यहाँ त्यति बेला के गाडी थिएको होला भनेर हामी भन्न सक्छौँ। त्यति बेला थोरै साब्रान्त दरबारका एउटा दुईवटा र राणा उच्च खानदानको गाडीहरू, केही गाडीहरू बोकाइएर ल्याएको अवस्था थिए। त्यति नै गर्दा ट्राफिक जाम थियो र गर्नु पर्थ्यो र होइन। यहाँ राजा, रजौटा, प्रधानमन्त्री, भारदार सबैका के थिए त? बग्गीहरू थिए। अहिलेको बग्गी खाना ट्राफिक भएको ठाउँमा बग्गीहरू थिए। ती बग्गीबाट चाहिँ आवश्यकता अनुसार सवारीको साधनमा राजा, राजकुमार, युवराज सवारी हुन्थ्यो। त्यो सवारी हेर्नको लागि चाहिँ सारा काठमाडौँवासीहरू सबै एकै ठाउँ जम्मा हुन्थे र राजालाई विष्णुको अवतार, भगवानको अवतार मान्ने चलन थियो हाम्रो संस्कारमा। उहाँहरूले चाहिँ हिँडेको बाटोको पैतलाको धुलो टाउकोमा लाएर हामी चाहिँ एकदमै चाहिँ गति परियो, मुक्ति भइयो भन्ने हिसाबमा हामी लिने त्यति बेलाको तात्कालीन नेपाली समाज थियो। त्यस कारणले गर्दा त्यहाँ चाहिँ घुइँचो हुने, पाइलो टेक्दा पनि जमिनमा, त्यस कारण त्यसको व्यवस्थापन गर्नको लागि रामदल भनेको अलिकति सेनाको अग्लो 5.5 फिटभन्दा माथिको चाहिँ व्यक्तिहरू अहिले पनि त्यहाँ रामदलमा लिन्छ। अन्त 5 फिट 2 इन्च 3 इन्च भए पुग्छ भने त्यहाँ 5.5को ट्राफिकलाई जस्तो चाहिन्छ त्यस्तै है, त्यो किसिमको म्यान पावर हुन्छ। त्यस कारणले यहाँ नेपाल प्रहरीमा, अर्थात् प्रहरीमा भनौँ, नेपाली प्रहरी पनि अझ भइसकेको छैन। काज आयो, ऊ चाहिँ दरबन्दी उसको आर्मीमै छ, खालि यहाँ ट्राफिक नियन्त्रण गर्नको लागि चाहिँ रामदल अग्ला हुने हुनाले, टाढैबाट बग्गी आएको सवारी आएको देख्ने हुनाले रामदललाई यो जिम्मा लगाइयो। पछि एकजना आइजी साहबले भन्नुभएको छ, रामदललाई भनेको यो चाहिँ 2007 सालको आन्दोलनभन्दा अगाडि जब राणा विरोधी आन्दोलन हुन थाल्यो त्यति बेला दबाउनको लागि रामदललाई चाहिँ प्रहरीमा घुसाइएको भनेर भन्नुभएको छ एक ठाउँमा, तर त्यो चाहिँ सत्य छैन। तर त्यति बेला ट्राफिकको काम गर्ने आएको देखिन्छ। र बग्गी कहाँ राखिन्थ्यो? बग्गी खाना। पछि ट्राफिकमा चेन्ज भयो र अहिले पनि नामै बग्गी खाना किन रह्यो भन्दा चाहिँ त्यो चाहिँ ट्राफिक मिलाउने जिम्मा के को रहेछ? बग्गीको ट्राफिक मिलाउने जिम्मा त्यति बेलाको रामदललाई रहेछ र पछि प्रहरीलाई भयो है त। यति भनेपछि तपाईँले बुझ्नुभयो। अब 2001 सालमा थाना र चौकीलाई गोस्वाराको मातहतमा हटायो। पहिला गोस्वारा मातहतमा राख्यो। पुलिस सुपरिन्टेन्डेन्ट, गोस्वारा भनेको निजामती जस्तो जिल्ला जिल्लामा वीरगञ्ज गोस्वारा होइन, त्यसरी गोस्वारामा राखिएको थियो भने पछि चाहिँ त्यो हटाइयो, यता लिएर आइयो पुलिसलाई र सुपरिन्टेन्डेन्ट एसपीको मातहतमा राखियो 2001 सालमा। र अब एकैचोटि 7 सालमा प्रजातन्त्रको लागि लडेको मुक्ति सेनालाई रामदलमा, हेर्नुहोस् है मुक्ति सेना अहिले चाहिँ माओवादीका जनसेनाहरू केमा आए त? सेनामा परिणत भए जस्तै, समायोजन भए जस्तै त्यति बेलाका लडाकु मुक्ति सेनाहरू रामदलमा समावेश भए र ट्राफिकको काम गर्दै गए। पछि बल्ल यता नेपाल प्रहरीमा आएको। 2007 सालमा प्रहरीको प्रथम आइजिपीको रूपमा तोरण शमशेर आउनुभयो। सबभन्दा पहिला आर्मीको जर्नल हो, यतापट्टि खटायो। धेरै कुरा आर्मीबाट मिल्ने जम्मै कुरा, हाम्रो कल्चर, त्यहाँको चाहिँ चेन अफ कमान्ड, पदसोपानहरू होइन, ती सबै कुराहरू, संस्कार, परेड, ब्यारेक सबै सिस्टम चाहिँ कहाँबाट आएको? नेपाल आर्मीबाटै आएको है। त्यस कारणले गर्दा हामी त्यो हिसाबमा हेर्छौँ भने 2008 सालमा आइजिपी अफिसको स्थापना सिंहदरबारभित्र भएको देखिन्छ। त्यसै 2009 सालमा प्रहरीको दरबन्दी, सङ्ख्या, तलब, भत्ता राजपत्रमा नै प्रकाशित भयो। राजपत्र 2008 सालमा प्रकाशित हुन सुरु गरे हो नेपालमा र 2009 सालमा गएपछि प्रहरीको दरबन्दी, तलब, भत्ता सुविधा जे जति छ राजपत्रमा प्रकाशित भयो, त्यो पाक्को भयो है। र 2009 सालमा गएर ट्राफिक प्रहरीको विधिवत स्थापना, बल्ल चाहिँ त्यो राम दलहरू, यिनीहरू मुक्ति सेना सबै उ गरेर ट्राफिक प्रहरीको विधिवत स्थापना 2009 सालमा भएको देखिन्छ। र 11 सालमा ललितपुरको श्रीमहलमा अस्थायी प्रहरी तालिम केन्द्रको स्थापना भएको छ भने 2011 सालमा तत्कालीन गृहमन्त्री टङ्कप्रसाद आचार्यको चाहिँ एउटा पुलिस स्क्रिन कमिटी अध्यक्षतामा बस्यो।
त्यसमा चाहिँ सल्लाहकारको रूपमा तात्कालीन अवस्थामा चाहिँ नेपाल प्रहरीलाई कसरी चाहिँ अगाडि लैजाने, विभिन्न किसिमका पदहरू अमिनी, कोतवाली, चौकीदारी, राम दल, खुकुरी दल सबै यहाँ जम्मा भइसके। अब यसलाई कसरी लैजाने भन्ने सन्दर्भमा इन्डियाबाट चाहिँ अब केही समय त नेपालमा भइसकेको थियो, तर त्यसलाई कानुनी रूप प्रदान भइसकेको थिएन र एउटा ऐन चाहिन्छ नेपाल प्रहरीलाई भनिसकेपछि त्यो स्क्रिन कमिटीमा सहयोग गर्नको लागि एसआर चौधरी, साधुराम चौधरीज्यू नेपालमा चाहिँ आएर नेपाल प्रहरीको चाहिँ यो ऐन बनाउन र पुनर्गठन गर्न, अहिलेसम्मका सबै प्रहरी एउटै छाताभित्र ल्याउनको लागि चाहिँ काम गठन भयो 2011 सालमा। त्यसले दिएको प्रतिवेदन अनुसार, त्यो चाहिँ कमिटीले दिएको अनुसार 2012 सालमा गएर प्रहरी ऐन बन्यो र सबै प्रहरी आएसम्म भएका सम्पूर्ण प्रहरीहरू एउटै छाताभित्र, एउटै सङ्गठनभित्र नेपाल प्रहरी भएर चाहिँ अगाडि बढ्यो। र यसरी चाहिँ हाम्रो चाहिँ 2031 असोज 31 गते 2012 सालको जारी भएर विधिवतमा नेपाल प्रहरीको स्थापना भएको छ साथीहरू। यो भन्दै अब आजका अरू थुप्रै कुराहरू चाहिँ हामीले भोलि पनि गर्नेछौँ। सर यसरी सबै पोइन्ट मलाई लेख्ने हो, मिलाएर लेख्ने हो, तर सबै लेख्न सकिँदैन। अहिले पढ्ने बेला सबै लेख्न पर्ने हुन्छ, पढ्नु पर्ने हुन्छ, कुन भन्ने कुरा पछि आउँछ। कन्टेन्ट अहिले लेख्ने, बुझ्ने, पछि हामी चाहिँ बल्ल पोइन्टहरू चाहिँ कति छ त, 5 नम्बरको सोद्धा कति लेख्ने, 10 नम्बरको सोद्धा कति लेख्ने। इन्सपेक्टरलाई 10 नम्बरको चान्स छैन। यो खण्ड क को चाहिँ परिचयबाट तपाईँहरूले नेपाल प्रहरीको परिचयबाट 5 नम्बरका 3वटा क्वेसन हल गर्नुपर्छ। यो 5 नम्बरमा कसरी लेख्ने, असैलाई 10 नम्बरको आउँछ योबाट कसरी लेख्ने, ती दुइटै कुरा चाहिँ तपाईँलाई म आधुनिक पढाएर फेरि यसको ठ्याक्क तपाईँहरूलाई सबै कुरा भन्छु। न्यू ब्याचको यही नै हो डिएसपी सर, न्यू ब्याचको क्लास अमन्जा कहिलेदेखि हुन्छ? अब डिएसपी म पूर्व भइसकेँ, अब मेरो चाहिँ पद अहिले बालवाला होइन, न्यू चाहिँ क्लास हामी यहाँबाटै सुरु गरेका छौँ आजैबाट, यसैलाई हो। अब भोलि अब हामी जुममा अब सल्लाह गरेर जुममा प्रवेश गर्छौँ, तपाईँहरू पुरानो पनि यहाँ जम्मा हुनुपर्छ। नयाँ ढङ्गले अब नयाँ सिराबाट हामी एकदमै अगाडि बढ्छौँ। तपाईँहरू ढुक्क हुनुहोस् र रेगुलर 3वटा क्लास हुन्छन्। तपाईँलाई हामीसँग आबद्ध हुनुभयो भने तपाईँलाई हामीले चाहिँ एकदमै घनीभूत रूपमा हामी कसरी अगाडि बढाउन सकिन्छ, तपाईँलेको चाहिँ छोटो समयमा कसरी उत्कृष्ट पढाइ गर्न सकिन्छ, कसरी तयारी गर्न सकिन्छ भन्ने टेक्निकसहित लेख्ने कलासहित विकास गरेर हामी लिएर जान्छौँ। ल साथीहरू, त्यति भन्दै अब आजको लागि अलि अबेला पनि भयो, यसलाई चाहिँ आज बिट मार्ने शुभरात्रि भन्न चाहन्छु। ल सबैलाई शुभरात्रि, सबैको रात शुभ रहोस्। भोलि फेरि यो क्लास सुरु भए को समयमै भेट्ने गरेर यसै बेला सिद्धाउने गरेर म यहाँहरू समक्ष उपस्थित हुन्छु भन्दै अहिले बिदा माग्छु। जय पढाइ सेवा, जय चाणक्य।